राजेश दाई, राजेश दाई, राजेश दाई, महानायक राजेश हमालको चलचित्र धमाकेदार मास एक्सन मुभी नरसिंह अवतार आजको दिनसम्म आइपुग्दा 8 दिनमा पाइला टेकेको छ र 8औं दिनसम्ममा आइपुग्दा पुग्दै यो चलचित्रले बक्स अफिसमा कति कलेक्सन गर्यो, आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ, हिजो आन्दोलन भए पनि यो चलचित्रलाई आन्दोलन सान्दोलन केही बाल मतलब भएन भन्ने सुनिएको छ, कस्तो बवाल गर्यो त हिजोको दिनमा, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ र आजको दिनदेखि यो चलचित्रको कस्तो यात्रा हुँदैछ त बक्स अफिसमा, यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी उनको स्वेटर वैशाखको 26 गतेबाट रिलिज भएको चलचित्र उनको स्वेटरले आजको दिनसम्ममा आइपुग्दा 22औं दिनमा पाइला टेकेको छ र 22औं दिनसम्ममा आइपुग्दा पुग्दै यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो, आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ, यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। यो चलचित्रले त हिजो बब्बाल राँको बाल्यो भन्ने सुनिएको छ, कस्तो राँको बाल्यो, नरसिंह अवतारलाई पनि उछिन्यो भन्ने सुनिएको छ, कसरी उछिन्यो, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। अबको यात्रा के होला यो चलचित्रको पनि यस विषयमा पनि चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी के घर के डेरा घर नम्बर 2 अझै पनि धिक्री धिक्री बाँचिरहेको अवस्था छ, कति कमायो यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सो सबैभन्दा पहिलो प्रश्न म तपाईँलाई सोध्न चाहन्छु चलचित्र उनको स्वेटरबाट। ओके, उनको स्वेटरको अवस्था भनिदिनुहोस्, राँको बालेको छ, आगो बालेको छ, उल्का तहल्का पिटेको छ भन्ने सुनिएको छ, कस्तो छ, दुधका दुध पानीको पानी, यसरी छुट्याउनुहोस्।
नवीन चौहानको निर्देशनमा तयार भएको चलचित्र हुनको स्वेटरमा चाहिँ मिरुना मगर विपिन कार्कीको मुख्य अभिनय रहेको छ। चलचित्रमा चाहिँ एलेक्स पारस र परीक्षा लिम्बूले पनि बब्बाल अभिनय गरेका छन् है। साँच्चै नै यो चलचित्र एकदमै हेर्न लायक छ, बबाल छैन, हर कुरामा चलचित्र एकदमै उत्कृष्ट छ भनेर चौतर्फी चर्चा बटुलिरहेको छ। त्यसैले पनि यति बेला हेर्नुहोस् त, हल जति सबै कसको कब्जामा छ भन्दा मिरुना मगर र विपिन कार्कीको कब्जामा छ। बब्बाल नै गरेको छ भन्दा फरक नपर्ला। महाभोज रिलिज नभएपछि यो चलचित्रलाई चाहिँ दुईटै हातमा लड्डु भएको छ, दुईटै हातमा लड्डु, बुझ्नुभयो नि, बवाल नै गरेको छ। यत्रो धेरै चलचित्रको सो जति सबै क्वार्लाप्पै कसले खाएको छ भन्दा उनको स्वेटरले बवाल नै गरेको छ, एकदमै राम्रो गरेको छ भन्दा फरक नपर्ला होइन। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा 10 करोड 30 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। बवाल नै हो, आगो नै हो भन्दा फरक नपर्ला। अब अफिसियल रूपमै निर्माण टिमले यो चलचित्रले कति कमायो भनेर सायद आज दिउँसोतिर सार्वजनिक गर्छन् होला होइन, किन भन्दा 3 हप्ताको अफिसियल बक्स अफिस कलेक्सन पक्का पनि आज आउँछ होइन। आज 22औं दिनमा चलचित्रले पाइला टेक्यो भनेपछि आज आउँछ, पक्का पक्की आउँछ होइन। हेरौँ आज गर्छन् कि गर्दैनन् भनेर। र विशेष गरी धमाका आज कस्तो हुँदैछ त, आज त शुक्रबार हो, आजको दिनमा पनि हल जति सबै कब्जा गरेको छ, तर कब्जा गरे अनुसारको बुकिङ छ कि छैन त आज के छ त अवस्था? तपाईहरुलाई एडभान्स बुकिङको भिडियो देखाउन गइरहेको छु। ल हेर्नुहोस्, मैले एपलाई ओपन गरेँ। ल हेर्नुहोस्, उनको स्वेटर भक्तपुरमा हेर्नु त 6वटा सो छ। बुकिङ अब हिजोको भन्दा अलिकति घटेको चाहिँ छ है, आज शुक्रबार हो होइन। आज अब त्यस्तो जबरजस्त छैन, किन भन्दा आज सार्वजनिक बिदा छैन नि त, त्यही भएर हो। ल हेर्नुहोस्, बुकिङ हेर्नुहोस् होइन, र सो हेर्नुहोस्, भक्तपुरमा 6वटा छ है। 6वटा सोमा हल्का फुल्का हल्का फुल्का बुकिङ देखिसकेको छ। सिटी स्क्वायरमा ए आमा 7वटा सो छ के, 7वटा, ए आमा हेट बुकिङ छैन।
बुकिङ खोइ त नि फेरि
सिभिल मलतिर हेर्नुहोस्, बुकिङ चाहिँ अलि देखिएन के, तर पक्का पनि अन the spot ticket बबाल हुन्छ कि सेलिङ हुन्छ, त्यही भएर पनि अब यस्तो देखिएको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, लबी मलमा बबालै रहेछ है, यस ठिकै छ भनौँ न, हिजोको जस्तो त छैन, तर यसलाई नराम्रो भन्न चाहिँ मिल्दैन है।
लबी मलमा है।
हेर्नु त विराटनगरमा हेरौँ, विराटनगरमा दुईवटा रहेछ, तर खाली खाली छ है, बुकिङ छैन, सायद on the spot ticket selling होला त्यहाँ। बुटोलमा हेरौँ, बुटोलमा आमा 5वटा सो,
जे आमा
कुन दुनियाँमा छु म भनेको के, 22औं दिनसम्म आइपुग्दा पनि चलचित्रले 5वटा सो पाइरहेछ यार बुटोलमा यार, म कुन दुनियाँमा छु।
कहाँ हुनुहुन्छ सर तपाईँ?
नेपालगञ्ज दुईवटा रहेछ है नेपालगञ्जमा, खासै बुकिङ छैन है। नारायणघाटमा हेर्नु त आमामा सो नै कति धेरै हो, 8वटा रहेछ यार, हेटेरिका। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यस्तो छ अवस्था।
बिर्तामोड,
बिर्तामोडु,
बिर्तामोड,
विर्तामोडु,
दमौली
दमौली हिन माया सँगसँगै रमाउली
है, दमौली पनि खासै छैन है। इटहरीमा अब देखाएन है, एपमा खै किन देखाएको छैन इटहरीको। वीरगन्ज, वीरगन्जमा पनि दुईवटा रहेछ हेर्नु त। पोखरा, पोखरामा चारवटा। ल हेर्नुहोस् है, बुकिङ चाहिँ छैन, तर पनि यसले जबरजस्त आज कलेक्सन गर्न सक्ने अनुमान चाहिँ लगाउन सकिन्छ होइन। अब यो एडभान्स बुकिङलाई नै हेर्दाखेरि त चलचित्रले त्यही यो 10-15 लाखसम्मको कलेक्सन गर्छ कि भनेर अनुमान लगाएको छ होइन। हेरौँ, on the spot ticket selling बवाल भएर सबै हाउसफुल भयो भने त्यसले त आज 20 लाखभन्दा माथि गर्छ, यस धमाका गर्छ, अझै बवाल गर्न पनि सक्छ।
है।
हेरौँ बेलुकासम्म दुधका दुध पानीका पानी रिपोर्ट आउनेछ।
सयो सयो सयो। अब हामी चर्चा गरौँ चलचित्र यता महानायकको चलचित्र नरसिंह अवतारको बारेमा। नरसिंह अवतारको कतिको धमाका छ, राजेश दाईले हे गर्न सफल भएका छ कि छैनन्, नेपालभरि नै उथुल पुथुल ल्याएको छ कि छैन नरसिंह अवतार चलचित्रले प्रश्न पारिदिनुहोस्।
हे शङ्कर उमा शङ्कर, साथीको लागि यो हात सलाम हो, दुश्मनको लागि यो हात फलाम हो।
यो डाइलग बाहेक अरू आउनै भएन क्या तपाईँलाई?
पेस्तोलभित्र कति गोली छ त्यसको हिसाब किताबमा राख्दिन होला, मेरो फ्यामिलीलाई टच गरिस् भने।
अरू
युगदेखि युगसम्म,
के?
युगदेखि युगसम्मको डाइलेक्ट छ नि त, हो त्यही भएर ल यस्ता यस्ता डाइलेक्ट कति छन् कति छन् महानायकका।
ए हल्का सासले फेरि वाला डाइलग हुन्थ्यो नि।
हो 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 म राक्षस हो भन्ने खालको छ होइन। अब यस्ता खालका डाइलेक्टहरू छन् है, डेन्जर के।
तर राजेश दाईको डाइलगहरू त यार खतरा खतरा हुन्थ्यो है, कराउने तरिकै बवाल के।
ए बाबा यार, राजेश दाई हुन् के, राजेश दाई हुन् के, उनी हरेक कुरामा पर्फेक्ट छन् के। उनको एक्टिङ हेर्नुहोस्, उनको भोइस हेर्नुहोस्, उनको हाइट हेर्नुहोस् होइन, उनको पर्सनालिटी हेर्नुहोस् के उनी कति पढेका छन् भनेर। नेपालमा सायद महानायक जतिको होइन, तेरिका महानायक जतिको होइन, अब शिक्षित मान्छे अब नेपालमा भेट्न गाह्रो हुन्छ कि, कलाकारिता क्षेत्रमा त छोडिदिनुहोस्, नेपालमा भेट्न गाह्रो हुन्छ हरेक कुरामा के उनी।
अङ्ग्रेजी त बवाल भुट्छन् है।
र अनि अनुशासित हेर्नुहोस् न, अरूले कहिल्यै केही भन्छन् तर महानायकले कसैलाई यो यस्तो उस्तो कहिले भनेको सुन्नुभयो? No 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 no, महानायकबाट त्यस्तो हुँदै हुन्न। त्यसैले त उनलाई महानायक भन्छन् नि होइन। र महानायक दर्शकहरूले बनाएका हुन् उनलाई, हो कि त? दर्शकले नै महानायक भइसकेपछि अरूलाई टाउको दुखाइ किन फेरि, होइन र? त्यही भएर अरूलाई टाउको दुखाउनु जरुरी छैन। महानायकले धमाका मचाएका छन्, आगो बालेका छन्। यति बेला उनी अब नेपाल भ्रमणमा निस्किएका छन् होइन, नेपालका ठाउँ ठाउँमा गएर होइन, झापा त्यसै गरी नेपालगञ्ज त्यसै गरी दाङ यतातिर बब्बाल गरिरहेका छन्। अब सायद यता पश्चिमतिर पोखरातिर पनि आउँछन् होला। पोखरातिर पनि आयो भने महानायकसँग बसेर एउटा सेल्फी चाहिँ हानिन्छ है, धेरै नगरे पनि। महानायकको फिल्म एकपटक फेरि हेरिन्छ, नरसिंह अवतार दुई पटक हेर्ने हो भनेर मैले चाहिँ सङ्कल्प गरिसकेको छु। अब हेर्छु
हो हो हो, नरसिंह अवतार दुई पटक हेर्ने हो।
हो हो हो, नरसिंह अवतार दुई पटक हेर्ने हो, महानायक आएपछि एकपटक फेरि हेर्ने हो।
तर यो फिल्मलाई यार एकचोटि हेरेका दर्शकहरूले दुईचोटि तिनचोटिसम्म हेरेर भए पनि सफल बनाउनु पर्छ होइन त।
यस्तो हो सर होइन, अब दुईचोटि तिनचोटि अब मान्छेहरूलाई मन पऱ्यो भने दुईचोटि तिनचोटि हेर्दा नि केही फरक पर्दैन होइन र, तर एकपटक चाहिँ हेर्नै पर्छ कि,
होइन, महानायकको फ्यान हो भने त हेर्नु पऱ्यो नि दुई तिन पटक।
एकपटक त हेर्नै पर्छ यार होइन र। एउटा कुरा मैले यसो के बुझेँ भन्दा अब महानायकको होइन क्रेज चाहिँ डेन्जर हो कि, तर अलिकति महानायकका सपोर्टरहरू विशेष गरी बाहिर छन् कि जस्तो लाग्यो मलाई, विदेशमा छन् कि जस्तो लाग्यो, नत्र नेपालमा भएको भए त उनीहरू त उर्लेर आउँथे यार।
विदेशमा छन् हो, हो उर्लेर आउँथ्यो।
नेपालमा अलिकति धेरै छैन नि त, सब बाहिर गएछन्। अब 90 दशकका मान्छे यहाँ को छन् त नि यार, हो कि नि त? हामी यस्ता दुई चारजना होला, नत्र छैनन् मान्छेहरू, सब बाहिर गएछन्। त्यही भएर पनि अलिकति थोरै यहाँ नेपालमा कलेक्सन गर्न गाह्रो भएको हो कि भन्ने लागेको छैन, तर पनि कमजोर छैनन् है महानायक। महानायकले धमाका मचाउँछन् अन्तिम साससम्म होइन, चलचित्र नरसिंह अवतारलाई सफल बनाएरै छोड्छन्, किन भन्दा महानायक मैदानमा उत्रिसकेका छन्। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा 1 करोड 80 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। यो चलचित्रको बजेट धेरै छ है, बजेट धेरै छ। यो चलचित्रको बजेट लगभग 2.5 करोडदेखि 3 करोडसम्म रहेको अनुमान लगाएको छ। बजेट नै धेरै भएपछि अब हिट हुनका लागि कम्तीमा पनि 6 करोड त कमाउनु पर्यो।
पर्यो पर्यो।
6 करोड कमाउनलाई निकै नै गाह्रो हुने चाहिँ देखेको छ है। त्यसैले पनि अब विशेष गरी आज शुक्रबार हो, आज शुक्रबारको दिनमा कस्तो छ त चलचित्रको एडभान्स बुकिङको अवस्था? नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्समा कतिको धमाका भइरहेको छ तपाईँहरूलाई भिडियो देखाउन गइरहेको छु।
ओके देखाउनु सर।
ल हेर्नुहोस् है, मैले एपलाई पनि गरेँ। नरसिंह अवतार ल हेर्नुहोस् भक्तपुरमा दुईटा। ल हेर्नुहोस् हल्का फुल्का रातो देखियो है। ल हेर्नुहोस् यता खाली देखियो है। ल हेर्नुहोस्, ल हेर्नुहोस् अलिकति आज घटेको हो कि क्रेज होइन, आज चाहिँ अलिकति राम्रो देखिएको छैन है। हेर्नुहोस् त हिजोको जस्तो आज अलि देखिएको छैन है।
वाइ
ए भाइ के हो यो, भन्दा भन्दै त रातो पो आउँछ यार, हट, भन्दा भन्दै त रातो पुरै हाउसफुल के 100% हाउसफुल है।
वाइ
ल हेर्नुहोस् बुटोलतिर पनि त्यस्तै त्यस्तै छ है, खासै छैन है।
के हो त्यस्तो?
नेपालगञ्जमा हेर्नु त त्यही पनि झप्प रातो देखिन्छ कि कतै फेरि यार। ल हेर्नुहोस्
नेपालगञ्जमा त गएका होइनन् र राजेश दाइ?
नेपालगञ्जमा गएका हुन् तर अर्कोमा बबाल छ अरे के, रोयलमा, ए अरूमा छैन अरे। ल हेर्नुहोस् नारायणघाटमा हेर्नु त, नारायणघाटमा पनि तिनवटा सो घटेछ है नारायणघाटमा, चारवटासम्म दिएको थियो हिजो।
ओहो, राजेश दाइ त गाह्रो पो हुन्छ क्या हो।
अन्त नि के बिर्तामोड,
नरसिंह
बिर्तामोडमा हेर्नु त अलिकति राम्रो देखिएको छ है बिर्तामोडमा। दमौली, यहाँमा दमौलीमा तिनवटा सो छ कि भनेपछि यहाँ on the spot ticket selling बबाल नै भएको रहेछ भनेर बुझ्न सकिन्छ।
बाल होइन बाल।
ल हेर्नुहोस् त्यसै गरी इटहरीमा हेरौँ, वीरगञ्जमा छैन। पोखरामा हेरौँ, पोखरामा कस्तो छ, पोखरामा एउटा छ। ल हेर्नुहोस् खाली खाली देखिएको छ होइन, यस्तो छ अवस्था। अब आजको दिन चाहिँ अलिकति थोरै क्रेज घटेको देखिएको छ है। आजको दिनमा चाहिँ चलचित्रले त्यही हो 8-10 लाखसम्मको कलेक्सन गर्छ कि भनेर अनुमान लगाएको छ होइन। तर चिन्ता लिने कौना बात छैन कि, चिन्ता लिने कौना बात छैन, किन भन्दा असली धमाका हुने दिन आइरहेको छ।
तर चिन्ता लिने कौना बात छैन। किन? कहिले?
ए बाबा भोलि शनिबार,
तपाईँले अस्ति चाहिँ जेठको 15 गते बिहिबार अस्ति धमाका हुन्छ भन्नुभयो,
अनि हिजो भएन त नि सर, हिजो त राम्रो गरेको नि त चलचित्रले, हिजोदेखि त हिजो त 15 देखि 20 लाखसम्मको गर्यो त नि।
कहिले मङ्गलबार भन्नुहुन्छ, कहिले तपाईँले बिहिबार भन्नुहुन्छ, गर्दा गर्दा तपाईँले शनिबार भन्नुभयो फेरि।
ए बाबा यस्तो हो नि त, अब लगभग मङ्गलबार बुधबारको दिनमा पनि राम्रै भएको होइन, त्यसपछि अब गणतन्त्र दिवसको दिनमा हिजो पनि राम्रै भएको, आज शुक्रबार अब सार्वजनिक बिदा छैन त्यसैले भएन, अब भोलि शनिबार छ, भोलि बबाल हुन्छ सर, बुझ्नुभयो नि।
ए
फेरि आइतबार सोमबार नहोला, फेरि मङ्गलबार आएपछि फेरि हुन्छ, बुझ्नुभयो नि। यस्तो हो कि सर।
भनेपछि यो चलचित्र लामो रेसको घोडा हो।
ए बाबा महानायकको फिल्म लामो रेसको घोडा हो, यसले लामो समयसम्म बक्स अफिसमा धमाका मचाउँछ। विशेष गरी फ्यानहरूलाई एउटा कुरा के भन्न चाहन्छु भन्दा महानायकको सपोर्टको लागि भए पनि होइन, महानायकको अर्को पनि धमाकेदार एक्सन फिल्म आओस्, महानायक पनि होइन नेपाली चलचित्र क्षेत्रमा यस आफूले एउटा जोस र जाँगरका साथमा अर्को चलचित्रमा आउन् भन्ने तपाईँहरू चाहनुहुन्छ भने यो चलचित्रलाई सफल बनाउनुपर्छ। किन भन्दा यो चलचित्र भनेको होइन उनलाई चाहिँ अब चलचित्र क्षेत्रमा फेरि धमाका मचाउनु आउने कि नआउने त नि होइन, चलचित्र सफल भयो भने पक्का पनि उनलाई इनर्जी आउँछ होइन, म फेरि गर्छु भनेर। फेरि भएन भने त उनलाई अलिकति इनर्जी नआउन सक्छ नि त, होइन नि त। फेरि अब फेरि ग्याप होला चलचित्र क्षेत्रमा आउनका लागि,
अब पनि ग्याप भयो भने त अनि
अब पनि ग्याप हुनसक्छ। त्यसैले पनि यो चलचित्रलाई हामीले सफल बनाउनुपर्छ। विशेष गरी महानायकका फ्यानहरू चाहिँ अब मैदानमा उत्रिएर हलमा गएर झ्यापका झ्याप टिकट काट्ने अनि हेर्ने दिन आइसकेको छ।
सही हो, सही हो, सही हो। अनि अब के घर के डेराको चर्चा गरौँ है त। के घर के डेरा के छ अझै बाँचिरहेको छ, कति कमायो प्रश्न पारिदिनुहोस्।
यस्तो छ कि सर, न बाँचेको न सकिएको, के भन्नु र, यो चलचित्र दोधारमा छ कि बिचमा छ कि होइन, सकिने भनेर सर्लप्पै सकिएको पनि छैन, बाँचेको भनेर बाँचे अनुसारको बक्स अफिसमा हङ्गामा पनि मचाएन भनेपछि अब के गर्नु होइन। तर जे भए पनि चलचित्र धिकिर धिकिर चाहिँ चलेकै छ होइन।
के गर्ने?
दिपेन्द्र के खनालको निर्देशनमा तयार भएको चलचित्र के घर के डेरा घर नम्बर 2 मा चाहिँ खगेन्द्र लामिछाने, निश्चल बस्नेत, आरएन सिगदेल, उपासना सिंह ठकुरी, के के अधिकारी लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ होइन। अब निर्देशक नै बबाल थिए के दिपेन्द्र के खनाल होइन, उनले बनाएको चलचित्र बबाल नै हुन्थ्यो, यो पनि बबाल नै छ। तर पनि चलचित्र बबाल हुँदा हुँदै पनि बक्स अफिसमा धमाका मचाउन सकेन, यो चाहिँ एउटा दुःखको कुरा हो। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा यसले लगभग लगभग त्यही 1 करोड बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। यो चलचित्र बक्स अफिसमा असफल भयो, नेपालमा चाहिँ सफल हुन सकेन भन्दा फरक नपर्ला। तर पनि चिन्ता लिन पर्ने कौना बात छैन, देश विदेशतिर पक्का पनि यो चलचित्र चलेर बक्स अफिसमा हिट चाहिँ हुन्छ। अब डोमेस्टिक कलेक्सनमा चाहिँ हिट हुन गाह्रो हुने सम्भावना देखिएको छ सर।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म यो भन्न चाहन्छु, तपाईँहरू चाहिँ विशेष गरी आजको दिनमा कुन फिल्मलाई हलमा गएर हेर्नुहुन्छ त, कुन चाहिँ कलाकारको तपाईँहरू फ्यान हुनुहुन्छ? यदि तपाईँहरू महानायकको फ्यान हुनुहुन्छ भने होइन, यदि तपाईँहरू महानायकको फ्यान हुनुहुन्छ भने कमेन्ट बक्समा गएर हे भनेर लेख्न नबिर्सिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।
कमेन्ट बक्समा हे लेखिदिने। ए ल ठिक छ ल। अर्को भिडियोमा फेरि यस्तै film review box office collection सम्बन्धी भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.
Bye bye.